विपक्षी दलले मात्र होइन, सर्वसाधारण नागरिकले पनि सरकारको अनुभूति गर्न नपाएको गुनासो गर्दै आएका छन्। त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, तर्क र बहसमा होइन, मेरो रुचि विकासमा छ।
मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन। गर्नु छ त मुलुकको विकास।
सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशको विपक्षीले मात्र होइन, कर्मचारीहरूले पनि विरोध गर्दै आएका छन्, जसलाई प्रधानमन्त्री ओलीले विपक्षीले धमिलो पानीमा माछा मारेको आरोप लगाउनुभयो।
अहिले सरकार र कर्मचारीहरूको आधिकारिक युनियनको बीचमा भएको सहमतिकै आधारमा समायोजन प्रक्रिया अघि बढेको छ। यस प्रसङ्गमा पानीलाई धमिलो पार्ने र धमिलो पानीमा माछा मार्ने रहर नगर्नु नै उपयुक्त होला।
राष्ट्रिय परिचयपत्र वितरणका लागि स्थापना हुन लागेको राष्ट्रिय परिचयपत्र विभाग र राष्ट्रिय परिचयपत्र वितरणका लागि भइरहेका कामको पनि विरोध भइरहेको छ। यसको पनि प्रधानमन्त्री ओलीले बचाउ गर्नुभयो।
सरकारका प्रत्येक कामलाई संशयको घेरामा तानी जनमानसमा भ्रम र दोष पैदा गर्ने उपक्रम देख्दा मलाई आश्चर्य र दुःख दुवै लागेको छ। यस्तो विषयमा अनावश्यक बहकिनु उपयुक्त छैन।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको सुरुवात आफूले गरेको तर अहिलेको सरकारले सबै जस लिएको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले केही समय अघि प्रश्न उठाउनु भएको थियो। त्यो प्रश्नको प्रधानमन्त्री ओलीले जवाफ दिनुभयो।
गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो।
गत असारमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 16 गतेभित्र नेपालमा पानी जहाज चल्ने भन्दै चढ्नका लागि निम्तो दिनुभएको थियो। गत हप्ताभरि सामाजिक सञ्जालमा पानी जहाजको टिकट खै भनेर प्रश्न उठे। त्यसरी प्रश्न गर्नेहरूलाई रेल र पानी जहाज आउँछ भन्ने विश्वास बढेको भन्दै प्रधानमन्त्री ओलीले खुसी व्यक्त गर्नुभयो।
जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
सरकारले गरिरहेका कामलाई पनि नभएको देखाउने गरिएको भन्दै प्रधानमन्त्री ओलीले तुइनको विषयमा अहिले पनि खोचे थाप्ने गरिएको गुनासो गर्नुभयो र अहिलेसम्म 113वटा तुइन विस्थापित भएको तथ्याङ्क देखाउनुभयो।
पहिचान भएका 187 तुइनमध्ये हालसम्म 113वटा तुइन विस्थापन भई झोलुङ्गे पुल सञ्चालनमा आएका छन्।
वाइड बडी विमान खरिदमा अनियमितता भएको भन्दै संसदकै उपसमितिले प्रतिवेदन सार्वजनिक गरेको छ। त्यस लगत्तै सरकारले पनि छानबिन समिति गठन गरेको छ, जसको अहिले विरोध हुँदै आएको छ। प्रधानमन्त्री ओलीले वाइड बडीको नाम नै नलिए पनि सरकारको छानबिन समिति गठन गर्ने निर्णयको बचाउ गर्नुभयो।
सुशासन बहाली गर्न र भ्रष्टाचार अन्त्यको लागि कुनै कसर बाँकी सरकारले राख्ने छैन। म भ्रष्टाचार गर्दिनँ र अरू कसैलाई पनि गर्ने छुट दिन्न। मैले पटक पटक यो प्रतिबद्धता दोहोऱ्याएको छु। कुन कुन विषयमा कस्ता कस्ता न्यायिक आयोग बनाउनु पर्ने हो ती सबै गर्न सरकार तयार छ।
साउनमा बलात्कारपछि मारिएकी कञ्चनपुरकी निर्मला पन्तका हत्यारा अझै पक्राउ परेका छैनन्। उनलाई न्याय माग गर्नेहरूलाई प्रधानमन्त्रीले अमर्यादित र अराजक भिड भन्दै उनीहरूले न्याय नदिने बरु आफैले न्याय दिने दावी गर्नुभयो।
अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पूर्ण गर्नेछौँ।
प्रहरीले छानबिनका क्रममा हराएको 33 किलो सुन बारेको प्रश्न बारम्बार उठ्ने गर्छ। त्यसको पनि प्रधानमन्त्रीले संसदमा जवाफ दिनुभयो।
33 किलो सुन काण्डका केही आरोपित व्यक्तिहरूसहित भारतीय राजस्व अनुसन्धान ब्युरोको सहयोगमा हालै कलकत्तामा 33 किलो सुन समातिएको छ। त्यसमाथि थप अनुसन्धान भइरहेको छ।
राष्ट्रपतिका लागि हेलिकप्टर किन्ने, शीतल निवासको विस्तारका लागि प्रहरी प्रशिक्षण केन्द्र हटाउने लगायतका सरकारका निर्णयबाट राष्ट्रपति आलोचित भइरहनु भएको छ। प्रधानमन्त्री ओलीले ती निर्णय पहिल्यै भएको भन्दै अहिले गणतन्त्रमाथि हमला गर्न चाहनेहरूले राष्ट्रपतिलाई निशानामा पारेको आरोप लगाउनुभयो।
जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो।
पछिल्ला दिनमा सांसदहरूका बेथितिका बारेमा लगातार रूपमा सञ्चार माध्यममा समाचार आइरहेका छन्। ती समाचारलाई संसदमाथिको हमला भन्दै प्रधानमन्त्रीले त्यो पनि लोकतन्त्रमाथिकै हमला हुने बताउनुभयो।
कसैले तेलमा भ्रष्टाचार गर्यो भनेको छ, तेल हालेन भनेको छ, तेल खायो भनेको छ, घर भाडा खायो भनेको छ कि यस ढङ्गले अपमान गर्ने। यस अपमानका पछाडिका उद्देश्यहरू के छन्? वास्तवमा यो लोकतन्त्रलाई हमला गर्ने कुरा हो।